घरको झ्यालबाट चाहिँ बच्चा खसेर भएको रडमा चाहिँ बच्चा माथिबाट खस्दा चाहिँ उन्निएर चाहिँ बच्चाको ज्यान गएको छ। 4-5 ठाउँ यता यता वारपारै भएको अवस्था छ। एकदमै सुन्दा पनि यो काँडा उम्रेर आउँछ, मुटु ढुकढुक भएर आउँछ है। यो विषयमा हामी अहिले चाहिँ यो भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वार्ड नम्बर 2 मा चाहिँ आइपुगेका छौँ। बेवारिसे लासको चाहिँ व्यवस्थापनको अध्यक्ष हुनुहुन्छ विनयजङ बस्नेत। तपाईँकै छिमेकमा यो खालको घटना भएछ है। यो घटना हुनुको कारण चाहिँ के कसरी त्यो झ्यालमा के कस्तो देख्नुभयो तपाईँले?
त्यही त, यो अस्ति साँझ एकदम दुःखद घटना भएछ होइन।
हजुर हजुर
साँझ 5 बजी भाडामा बस्ने मेरै छिमेक, मेरो आफ्नै ठाउँ, साथीको घर होइन।
हजुर हजुर
यस्तो सुन्दाखेरि पनि जिउ सिरिङ्ग भयो।
हजुर अवस्था हेर्दा हजुर
आमा चाहिँ नि लुगा धुन गइरहेको बेलामा छोरालाई बच्चालाई सुताएर झ्याल खुल्लै, अनि खुल्लै झ्यालमा राखेर झ्याल नै मुनिपट्टि बेड रहेछ, हामीले त्यहाँ गएर अघि नै हेर्दाखेरि पनि, अनि बेडमा बच्चा सुताएर आमा तल आफ्नो काममा लागिन्।
हजुर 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 हजुर
अनि बच्चा पछि कुन बेला उठ्यो, बच्चा उठेर बामे सर्दै झ्यालमा आउने जाने गर्दा गर्दै गाउँलेहरूले पनि देखाइरहेछन्, अब आमा भित्रै होला, अब परिवारसँगै होला, झ्यालतिर आइरहेको देखिरहेकै होला भन्ने भयो होला गाउँलेहरूलाई पनि।
हजुर हजुर हजुर
त्यसपछि आमा चाहिँ नि अब तल आफ्नो काम लुगा धोइरहेको गर्दाखेरि अब बच्चा कुन बेला उठेको पनि थाहा भएन होला। त्यो हिसाबले चाहिँ नि झ्यालमा रेलिङ पनि छैन, झ्यालमा जाली पनि छैन होइन। त्यो झ्यालबाट खस्दाखेरि
जाली चाहिँ छ, त्यो जाली उग्रिने।
किनी टाइपको जाली भएर त्यो सिम बच्चा चाहिँ झ्यालबाट खस्यो। खस्दाखेरि चाहिँ नि जिउै सिरिङ्ग गर्ने त्यो त्यस्तो तिखा तिखा भाला जस्तो फलामको त्यो रेलिङमा बच्चा उन्निँदाखेरि, तिन तलाबाट खसेर उन्निँदाखेरि त्यो बच्चा कस्तो भयो होला होइन।
हजुर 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 हजुर
अब उन्निँदा हामीलाई सानो सियोले चुसुक्क छुँदाखेरि कति दुख्छ होइन, सियोले काँडाले घोच्दाखेरि हामीलाई कस्तो हुन्छ होइन।
हजुर।
अब त्यो त कल्पना गर्न पनि गाह्रो हुन्छ। त्यत्रो फलामको योभन्दा नै ठुलो तिखो धार भएको त्यो उसमा चाहिँ नि बच्चा खप्पै पर्दाखेरि त्यो बच्चा यहाँ कस्तो भयो होला, त्यो एउटा तैपनि फेरि एकदम विभत्स घटना गाउँमा नहुनुपर्ने घटना भयो। हामीले पनि परिवारलाई भेट्यौँ, बच्चाको बुवा आमालाई भेट्यौँ।
अहिले जुन घरबेटीले चाहिँ के भनिरहेछन्?
घरबेटी अब हाम्रो छिमेक साथी भाइ नै हो होइन। उनीहरूले चाहिँ नि अब घरमा एउटा रेलिङ हाल्नुपर्ने, ग्रिल होइन, किनकि बच्चाहरू अथवा अरू पनि मान्छेहरू झ्यालबाट आउँछ, चोरकै लागि पऱ्यो होइन, सुरक्षा पनि भयो र बच्चा बच्ची घरमा भाडामा लिएर बस्ने बच्चा बच्चीहरू चाहिँ नखसुन् होइन भन्नको सुरक्षा भयो।
हजुर, ग्रिल। हजुर हजुर, अलिक सुरक्षा पनि भयो।
म चाहिँ त्यही भन्छु, घरबेटीले पनि त्यही भन्यो। हामीले अब हाल्ने तयारीमा थियौँ।
हजुर
अब भनौँ न फेरि घरबेटी एकदम घरबेटी जस्तो पनि होइन कि परिवार जस्तो गरेर राख्छ उसले सबैलाई, हामीले देखेअनुसार पनि होइन।
हजुर
त्यस्तो खालको चाहिँ एउटा शालीन तरिकाको सजिलो घरबेटी उसले पनि अब घर एउटा त्यो रेलिङ हाल्ने, अब म हाल्छु, हाल्दै थिएँ, तर अलि यसो भयो भन्ने कुरा उसले गर्यो, ठिकै छ। अब म चाहिँ यही हो, हुनु कति समय लाग्यो होला, म पनि बच्चाको होइन, अहिले मेरो पनि 3 महिनाको हाराहारीको बच्चा छोरी छिन्।
हजुर हजुर
अब अरू धेरैजनाले भनौँ न सबैजना बच्चाको बाउ हुनुहुन्छ। कतिलाई एउटा सन्देश, घरबेटीहरूलाई पनि सन्देश म्यासेज चाहिँ के भनेदेखि हात जोडेरै होइन, त्यो बच्चाको त्यो फोटो हेर्नु पनि अघि हजुरले फोटो हेऱ्यो, त्यो फोटो देख्दाखेरि पनि सुन्दाखेरि पनि विभत्स त्यो जिउै काम्ने खालको चाहिँ एउटा घटना घट्या हो यो।
हजुर हजुर हजुर
आफ्नो घरमा ग्रिल हालिदिएर होइन, यो ग्रिल भयो भनेदेखि बच्चाहरू खस्ने समस्याबाट पनि बचियो, अनि बचियो,
हजुर हजुर हजुर। अब जस्तो त्यो झ्यालमा ग्रिल छैन भने त सिसाको मात्रै झ्याल छ होइन, त्यो त खुल्छ पनि।
खुल्छ,
अब यदि चोर आयो भने पनि त्यो सिसा त फुटाउन सकिहाल्छ इजिली होइन।
फुटाउन सक्छ।
त्यही भएर सेफ्टीको लागि पनि अनि यस्ता अप्रिय घटना नघटोस् भन्नको लागि पनि तपाईँले चाहिँ जुन भन्नु खोज्नु
मैले त्यति एउटा एकदम अनुरोध चाहिँ म पनि लाससँग प्रत्येक दिन भनौँ न दैनिक नै लासहरूसँग विभत्स नजिक भएर आत्मीयता राख्ने मान्छे हो म।
हजुर
तर यो फोटो हेर्दाखेरि, यो घटना सुन्दाखेरि लासकै कुरा हो नि त होइन, नवजात शिशुदेखि लिएर 70-80सम्मका बच्चाहरू अथवा चाहिँ ज्येष्ठ नागरिकका लासहरूमा डर लाग्दैन, आफ्नै जस्तो लाग्छ।
हजुर हजुर हजुर।
लासहरू बोक्दै हिँड्दै अब आफ्नो सङ्गत गरिरहेको हुन्छु, प्रहरी मुचुल्का उठाइरहेको हुन्छु होइन, अथवा गइरहेको हुन्छु, लासहरूसँग डर लाग्दैन।
यहाँ आज पनि यहाँ प्रहरी प्रशासन आएर भर्खरै मुचुल्का उठाउँदै हुनुहुन्छ होइन,
ठिमीबाट आउनु भएको छ, हो ठिमी हाम्रो चाहिँ प्रभागका सरहरूलाई एकदम धन्यवाद। यस्तो काममा मान्छे मर्ने सडकमा भनौँ न चाहिँ नि दुर्घटना भयो अथवा कोही मान्छे यस्तै अवस्थाको घटनाहरू भयो भनेपछि प्रहरीहरू तत्काल पुग्नुहुन्छ। अहिले पनि यहाँ आइरहनु भएको छ भनेपछि सम्पूर्ण प्रहरी सङ्गठनलाई त एकदम ग्रेट ह्युज सल्युट नै छ।
आइराख्नुहुन्छ। हजुर
उहाँहरूले जुन गर्नुपर्ने कर्तव्य पुरा गरिदिनुहुन्छ।
हजुर।
तर उहाँहरूले प्रहरीले प्रशासनले गर्नुपर्ने
अब सम्बन्धित यो खालको घटना घटिसकेपछि सम्बन्धित निकाय, स्थानीय सरकारलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हो नि, मैले त्यही भने हो, प्रहरीले आफ्नो ठाउँबाट एउटा भनौँ न आफ्नो चाहिँ आफूले गर्नुपर्ने चाहिँ नि सेवा सुविधा दिएको छ भने यसमा स्थानीय निकायले पनि भनौँ न हाम्रो चाहिँ नि वडा अध्यक्षहरूले पनि घर घरमा भाडा दिने भनेर भाडा कर त लिनुहुन्छ होइन, किन भाडा घर भाडा कर त तिर्नुपर्छ वडामा।
हजुर।
घर भाडा कर लिँदाखेरि प्रत्येक घरमा चाहिँ ग्रिल हाल्नुपर्छ है भनेर चाहिँ एउटा त्यो अनिवार्य गरिदिनु पर्यो।
जस एउटा घरमा चाहिँ झ्यालमा अनिवार्य ग्रिल चाहिँ हुनैपर्छ भन्ने खालको एउटा नीति नियम होइन, एउटा
त्यो पनि एउटा चाहिँ स्थानीय निकायबाट बन्यो भने होइन, र मापदण्ड त्यो पनि भयो भने प्लस त्यहाँसम्म पनि नपुगे पनि जसले घर भाडामै दिनुपर्छ भनेर कतिले घर बनाउनुहुन्छ काठमाडौँमा, आफू पनि बस्ने र भाडामा पनि लगाउने, त्यही आय स्रोत र आम्दानी बनाउँछ
हजुर मापदण्ड चाहिँ त्यो खालको। हजुर हजुर। अनि भाडामा दिए पनि नदिए पनि आफूले बस्ने घरमा चाहिँ झ्यालमा ग्रिल अनिवार्य लाउनुपर्छ भन्ने खालको एक किसिमको स्थानीय सरकारबाट मापदण्ड भयो भने।
मापदण्ड भइदियो भने र घर भाडा दिनेहरू पनि धेरै हुनुहुन्छ नि त, आफू पनि बस्ने र घर भाडैमा दिएर पनि घर एक दुईवटा बनाउने अनि आफूसँग भएको सम्पत्ति व्यापार बिजनेस केही नगरिकन घर भाडामै लगाएर पनि आफ्नो जीविका उपार्जन गर्ने भन्ने पनि धेरै परिवार हुनुहुन्छ।
हजुर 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 हजुर
घर भाडा लगाउने घरबेटी बा दाई दिदीहरूले पनि ओहो मेरो घरमा भाडामा पनि बस्छन् मान्छे, अथवा म आफै पनि बस्नुपर्छ, मेरो पनि बच्चा हुनसक्छ, मेरा घरमा पनि परिवारले बच्चा जन्मिसकेपछि यस्तो घटना नहोस् भन्नका लागि आफैले जानेर पनि घरमा सिसा अथवा ग्रिल, विशेष गरी ग्रिल चाहिँ नि हालिदिनुपर्छ।
हजुर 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 हजुर
त्यो चाहिँ जानेर बुझेरै क्या घर बनाउँदाखेरि नै त्यो चाहिँ नि एउटा मापदण्डमै राखेर मैले घर बनाउँदाखेरि ग्रिल हाल्नै पर्छ है भन्ने खालको सोच चाहिँ नि घर बनाउँदाखेरि जग हाल्दाखेरि नै सोचेर एउटा त्यो चाहिँ नि एउटा माइन्ड मेकअप गर्नुभयो भने यस्ता खालको अप्रिय घटनाहरू घट्दैनन् होइन, घटना कम हुन्छन् अथवा चाहिँ घट्नै भनौँ त्यस्तो खालको।
हजुर हजुर।
त्यो भएर चाहिँ नि अनि विशेष गरी चाहिँ नि बच्चा, म त्यही भन्छु, बच्चा भइसकेको आमाहरू बुवाहरूले चाहिँ नि बच्चाहरूलाई केयर चाहिँ गरिदिनुपर्छ। बामे सर्ने भइसकेपछि इभन होइन, बामे सर्ने टुकु टुकु हिँड्ने बेलामा पनि बच्चाहरू बुझ्दैन, उनीहरू त
तर अब यहाँ त अब बच्चालाई त केयरै गर्नुभएको रहेछ, बिचरा लुगा धुनु जानुभएको रहेछ।
लुगा धुन जानुभएको बेलामा होइन, त्यो बेलामा बच्चा अब आमालाई अन्दाज हुन्छ क्या, मेरो बच्चा यति बजे सुतेपछि यति बजे चाहिँ नि अब यति बजीसम्म त सुत्छ भन्ने हुन्छ।
हजुर
त्यो अन्दाजभन्दा अगाडि नै अब सडक छेउको बाटो रहेछ, अब हर्नहरू बज्ने मान्छेहरू हल्लाले गर्दाखेरि चाँडै उठ्यो होला, लेखान्तरै त्यति थियो अथवा त्यति नै भयो, भवितव्य भयो होइन। तर यस्तो घटना उहाँलाई घट्यो, यो घरमा घट्यो, यो घरबेटीलाई ले सहनु पऱ्यो र परिवारले त झन् ठुलो चाहिँ क्षति सहनु पऱ्यो।
हजुर
अरू धेरै परिवारहरू हुनुहुन्छ जो तपाईँको चर्चित मिडिया हेरिरहनु भएको छ, उहाँहरूले पनि आफ्नो घर नभए पनि अरूलाई पनि सन्देश दिनु होला क्या, ए तैँले घर बनाउँदैछस् ग्रिल हालिस् है, ग्रिलबाट यस्तो यसरी मान्छे खसेर यसरी यस्तो बच्चा बितेछ, ग्रिल चाहिँ नि कमसेकम ग्रिल लगाए, ग्रिल नहालेको छ भने हालिदिए है भनेर एक आपसमा सल्लाह गरेर पनि ग्रिल हाल्न लगाउने र प्रहरी प्रशासनले गरेको जुन एउटा आफ्नो एउटा चाहिँ कर्तव्य पुरा गर्नुभएको छ, त्यो कर्तव्य जस्तै स्थानीय निकायहरूले पनि जसरी वडा हो होइन, वडा कार्यालयले पनि घर भाडा दिँदाखेरि चाहिँ तैँले ग्रिल लगाउनुपर्छ है अनिवार्य गरिदियो भने
हजुर हजुर। अथवा घर बनाउने ग्रिल चाहिँ लाउनै पर्छ भन्ने खालको मापदण्ड निकालिदियो भने पनि धेरै न्यूनीकरण होला।
लाउनुपर्छ। त्यति भयो भनेदेखि त यो त देखिएको घटना भयो हजुरको, यो त एउटा देखिएको घटना भयो।
हजुर हजुर हजुर
झ्यालबाट खसेर अपाङ्ग भएका, लडेका, मरेका यस्ता घटना त दैनिक छन्, दैनिक।
हजुर
सामाजिक सञ्जालतिर हेऱ्यो अथवा हेर्नुभयो भनेदेखि झ्यालबाट खसेर लडेकाहरू दैनिक होइन, त्यो देखिएन, कति देखिँदैन, अब यो त देखियो होइन, किनकि प्रहरीकै उसमा हेऱ्यौँ, भनौँ न यहाँको चाहिँ वडा अध्यक्ष प्रदीप कार्की हुनुहुन्छ, उहाँसँग सहकार्य गऱ्यौँ, यहाँको प्रहरीसँग सहकार्य गऱ्यौँ, हेऱ्यौँ, बुझ्यौँ, मेरो आफ्नै छिमेक भयो, हजुरहरू आउनुभयो होइन।
हजुर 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 हजुर
यो सन्देश हो, यसलाई ए युट्युबका साथीहरू भ्युजका लागि अथवा के का लागि भन्नुहुन्छ नि, यो भ्युजका लागि मात्रै होइन, एकपटक मनन गर्ने हो भनेदेखि यो सन्देश हो, यो चेतना हो। सामाजिक सचेतनाका लागि पनि हाम्रा मिडिया अथवा युट्युबका साथीहरू यतिकै रूपमा खाना नखाइकन पनि सचेतना गर्नुपर्छ, जनतालाई सचेत पार्नुपर्छ भनेर हिँड्नु भएको छ। यो त सचेतना हो नि, ए भोलि हालौँला पर्सि ग्रिल हालौँला भन्ने खालको कुराहरू मान्छेले गर्दा गर्दै अर्को घरबेटीले पनि उसलाई त हाल्ने त मन रहेछ, इच्छा रहेछ, नापेर हाल्नुपर्छ भन्ने त नापजाँच सबै गरेर त्यहाँ उसले तिर्नुपर्ने पैसा तिरेर चाँडै आएर हालिदिनु पनि भएको रहेछ होइन।
नापजाप सकेको रहेछ।
तर भवितव्य घटना घटिदिइहाल्यो होइन। भनेपछि अब यो एउटा चाहिँ एउटा सचेतना पनि भयो क्या सबैलाई। तपाईँले यसरी चाहिँ भनौँ न एउटा मिडियाहरूले पनि यसरी चाहिँ एउटा सन्देश दिनुभएको छ, प्रहरीले आफ्नो काम गर्नुभएको छ। अब यसै गरी चाहिँ नि स्थानीय निकाय, प्रहरी प्रशासन, घरबेटी सबैले तपाईँले चाहिँ भनौँ मिडियाले जसरी आफ्नो एउटा कर्तव्य गर्नुभयो, गर्नुपर्छ है भन्ने सबैले आफ्नो आफ्नो चेतना गरिदिनु भयो भने यस्ता खालका घटनाहरू, यस्ता खालका चाहिँ नि मृत्युहरू एकदम न्यूनीकरण हुन्छन्, कम हुन्छन् होइन, घट्दै घट्दैनन्। सबैले केयर गर्नुपर्छ, घर परिवार, घरबेटी, प्रहरी प्रशासन, स्थानीय निकाय, गाउँ समाज, स्थानीय टोल सुधार समिति भन्ने हुन्छ होइन।
हजुर
अनि आफ्नो घरको अभिभावकहरू भयो अथवा घरबेटीहरूले त, यो घरको घरबेटीले त परिवारले भन्दा पनि बढी केयर गरिदिनुहुन्छ अरे अझ बच्चा बच्चीलाई खाना लाउनुको लागि अहिले पनि गरिदिइरहनु भएको छ। भनेपछि सबैले यस्तै गरी मानवता मरण दिनु हुँदैन भनेर होइन एउटा सचेतनामूलक ढङ्गले एकअर्कामा चाहिँ नि सहयोगको आदान प्रदान गर्दै पनि एउटा सचेतना दिन थाल्नुभयो भनेदेखि यस्ता खालका घटना यो त एउटा देखिएको पात्र भयो सर। प्रत्येक दैनिक यस्ता झ्यालबाट खस्ने, झ्यालबाट लड्ने, कौसीबाट खस्ने, कौसीबाट लड्ने, झ्यालबाट खसेर मरेका, खसेर अपाङ्ग भएका, कोमामा बसेका, अस्पतालमा जानुभयो भने म त अस्पतालतिर प्रायः भइरहन्छु। प्रत्येक अस्पताल, सरकारी अस्पतालमा अझ भनौँ न यो अस्पतालमा यस्ता झ्यालबाट खसेको अरे, झ्यालमा सिसा थिएन अरे, झ्याल लगाएको थिएन अरे, झ्यालमा खेल्दा खेल्दै खसे अरे भन्ने खालका, अथवा चाहिँ भनौँ न यसो दौडै दौडिँदै कौसीको छतबाट खसे अरे, यस्ता घटनाहरू कति छन् कति छन् क्या, त्यो घटनाहरू चाहिँ कम हुन्थे।
हस्, हजुर हजुर हजुर। हाम्रो विनयजङ बस्नेतजी, तपाईँलाई विशेष विशेष धन्यवाद। उहाँ बेवारिसे सबको चाहिँ व्यवस्थापनको उहाँ प्रमुख पनि हुनुहुन्छ। उहाँले दिनकै जस्तो लासहरू चाहिँ व्यवस्थापन गर्नुहुन्छ र यही विषयमा उहाँकै गाउँमा चाहिँ यो खालको घटना घटिसके पश्चात उहाँलाई हामीले सोध्यौँ होइन, समय दिनुभयो, धन्यवाद छ। र उहाँले एउटा एकदमै इम्पोर्टेन्ट कुरा के गर्नुभएको छ भने सम्बन्धित निकायले पनि जसले घर बनाउँदैछ ग्रिल चाहिँ अनिवार्य लाउनुपर्छ झ्यालमा भन्ने खालको चाहिँ एउटा मापदण्ड चाहिँ स्थानीय सरकारबाट त्यो किसिमको मापदण्ड आइसके पश्चात सायद यस्ता किसिमको घटना अलिकति कम घट्न सक्छ कि भन्ने खालको उहाँले तर्क दिनुभएको छ भने जसले घर बनाउँदै हुनुहुन्छ भने पनि यो घटनाले एउटा के सन्देश दिन्छ भने तपाईँको झ्यालमा अनिवार्य बरु सिसा लाउनु भएन भने त्यति उयो हुन्न होला, तर ग्रिल चाहिँ अनिवार्य लाउनुपर्छ है भन्ने खालको सन्देश चाहिँ यो घटनाले दिइरहेको छ। तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला। समय दिनुभयो, धन्यवाद छ। भइसके पश्चात अहिले चाहिँ प्रहरी प्रशासन आएर यहाँ घटनाको विवरणको राम्रोसँग मुचुल्का उठाइरहेको अवस्था हामी देख्न सक्छौँ। एकदमै दुःखद घटना घटिसके पश्चात प्रहरी प्रशासनले चाहिँ यो घटनाको वास्तविक विवरण बुझ्नको लागि उहाँहरूले स्थलको ठाउँमा आएर घटनाको राम्रोसँग विवरण लिँदै गरेको दृश्य तपाईँहरूमाझ राखिरहेका छौँ।
हेलो, हजुर सर, हामीले त बाबु त अघि त्यहाँ पुगेको थियौँ, छोराछोरीहरू राखेर के गर्नु पर्दैन, जस्तो बाबुको एउटा छुट्टी लिएर आयो नि त, हामी लिएर आउनु भएन। अहिले बाबुसँग सर पछि मैले भनेको ए लगभग कति 15 20 मिनट बाँकी होला, त्यो सकाएर अनि तलै जाने भन्नु।
ठिकै छ।
सर म चाहिँ बाहिर भोलि टोटल कति?
टोटल 7 फिट, 7 इन्च हो, 7 फिट 7 इन्च। अनि ग्रिलको 3 फिट, ग्रिल 3 फिट।